विविधताले भरिएको नेपाल, धरतीको स्वर्ग नेपाल, बाँकी संसारभन्दा फरक नेपाल, सधैँ मुस्कुराइरहने देश नेपाल।
घडी घुमेर हेर्दा सुन्तलीमै।
नमस्कार, हाम्रो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। आज तपाईहरूलाई यस हिमालले ढाकिएको देशमा रहेका मनमोहक ठाउँहरू जुन तपाईले जीवनमा एकपटक अवश्य भ्रमण गर्नुपर्नेछ तिनीहरूको बारेमा बताउन गइरहेको छु। यी हुन् नेपालका घुम्नै पर्ने 8 उत्कृष्ट ठाउँहरू। तर भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like and subscribe. Ilam. Ilam चिया लभर्सहरूको लागि स्वर्ग हो। यहाँको धुन्धुले वातावरण नै यहाँको प्रसिद्ध चिया र अनौठो सौन्दर्यको रहस्य हो। इलाम प्रवेश गर्ने बित्तिकै तपाईहरू जहाँसम्म आँखा जान्छ त्यहीँसम्म नै स्वर्ग जस्तो सुन्दर चिया बगानहरू देख्न सक्नुहुनेछ। पूर्वी नेपालको रमणीय स्थान इलाममा अरू थुप्रै ठाउँहरू जस्तै सन्दकपुर, माईपोखरी, श्रीअन्तु, फिक्कल बजार, गजुरमुखी, सिद्धिथुम्का, कन्यामहरू घुम्न सक्नुहुनेछ। जनकपुर देवी सीताको जन्मस्थल र भगवान रामसँग विवाह भएको धार्मिक अनि सांस्कृतिक नगरी हो जनकपुर। पोखरीको सहर पनि भनेर चिनिने जनकपुरमा 70 भन्दा बढी पोखरीहरू छन्, जसको हरियाली परिदृश्यले तपाईलाई मोहित बनाउनेछ। नेपालको तराई क्षेत्रमा अवस्थित यो सहर धनुषा जिल्लाको प्रशासनिक सदरमुकाम हो र जनकपुरको मुख्य आकर्षण रामजानकी मन्दिर हो। यहाँ तपाईहरूले प्राचीन र पूज्य हिन्दू महाकाव्य रामायणको महसुस पनि गर्नुहुनेछ।
टाढा जानु छ साथी।
लाङटाङ सबैभन्दा लोकप्रिय ट्रेकिङ गन्तव्यहरूमध्ये एक र तुलनात्मक रूपमा सजिलो रुट लाङटाङ हिमालय क्षेत्रले धनी छ। 2015 को भूकम्पले पूर्ण रूपमा नष्ट भई फेरि स्थापित भएको लाङटाङ भ्याली ट्रेकर्सहरूको रुचिमा पर्ने स्थान हो। लाङटाङ र कान्जिङ उपत्यका परम्परागत तिब्बती गाउँहरूले प्रकृति र संस्कृति बीचको सरगमको झलक दिनेछ। कान्जिङ गाउँ हुँदै पदयात्रीहरूले कान्जिङ री हिमालको पनि आरोहण गर्न सक्नुहुनेछ, जसको उचाइ 5000 मिटर रहेको छ। नाम्चे बजार। यदि तपाईँ छोटो पदयात्रा खोज्दै हुनुहुन्छ र संसारकै सबैभन्दा अग्लो हिमाल हेर्न चाहनुहुन्छ भने तपाईँ लुक्लासम्म फ्लाइटमा र त्यसपछि केवल 2 दिनको पैदल यात्रामा नै पुग्न सक्नुहुनेछ नाम्चे बजार। त्यो 2 दिनको पदयात्रा आफैमा शानदार हुनेछ, किनभने तपाईँ विशाल झोलुङ्गे पुलहरू, ठुला चट्टान र गर्जने नदीहरूलाई पार गर्दै पुग्नुहुनेछ नाम्चे बजार। नाम्चेबाट नजिकै रहेको कुमजुङ गाउँ शेर्पा समुदायहरूले बसोबास गर्ने सबैभन्दा ठुलो गाउँ हो। यहाँका स्थानीयहरू यतिको अवशेष रहेको पनि दावी गर्छन्। मनाङ। अन्नपूर्णको मुटुमा अवस्थित मनाङ निसङ्कोच लोकप्रिय ट्रेकिङ गन्तव्य हो। नेपालकै सबैभन्दा अग्लो ताल तिलिचो ताल रहेको मनाङ अन्य थुप्रै तालहरूको घर हो। पछिल्लो वर्षहरूमा मनाङ पदयात्रा गरेर मात्रै होइन, ड्राइभ गरेर नै पुग्न सकिन्छ। गोसाईकुण्ड। काठमाडौँबाट उत्तरतिर रहेको गोसाईकुण्ड ताल राजधानीबाट नजिकको पदयात्रा मध्ये एक हो, जुन एक हप्ताभन्दा कम समयमा सजिलै पुरा गर्न सकिन्छ। हिन्दू र बौद्ध तीर्थयात्रीहरूका लागि धार्मिक महत्त्व रहेको गोसाईकुण्ड क्षेत्रमा यो सँगै अरू 108वटा सुन्दर तालहरू रहेका छन्। यहाँको शान्त वातावरणले तपाईहरूलाई पक्कै पनि मोहित बनाउनेछ। मनास्लु। प्रकृतिको काखमा लुकेर बसेको मनास्लु क्षेत्र एक रमणीय ट्रेकिङ गन्तव्य हो। सन् 2007 तिरबाट मात्रै ट्रेकिङको लागि खुल्ला पारिएको मनास्लु क्षेत्र अझै धेरै ठाउँहरू अछुतो छन्। अनगिन्ती झरनाहरू भएको यो क्षेत्र विश्वकै 8औं अग्लो हिमाल मनास्लुको घर हो। पुराना मठहरू र शक्तिशाली पहाडहरूले घेरिएको यस क्षेत्रमा बिताइएका हरेक क्षण तपाईहरूलाई जीवनभर याद रहनेछ। पोखरा। काठमाडौँ पछिको दोस्रो ठुलो सहर र निसन्देह सबैभन्दा लोकप्रिय प्राकृतिक गन्तव्य हो पोखरा। काठमाडौँबाट केही घण्टामा नै पुग्न सकिने पोखराका दृश्यले तपाईलाई अचम्मित बनाउनेछ। त्यसैले पनि विदेशी पर्यटकहरूको लोकप्रिय स्थान बन्न सफल पोखरा सहर पहाडहरूको बीचमा रहेको तालहरूले तपाईहरूलाई मोहित बनाउनेछ। साथसाथै यहाँ आउटडोर खेलहरू जस्तै प्याराग्लाइडिङ, बन्जी जम्पिङ, क्यानोइङहरूले पनि तपाईहरूलाई आफ्नो साहस प्रस्तुत गर्ने मौका दिनेछ।